अब घबराए, मर्न आँटे नि त। अब घबराएर अनि पुतनाले कृष्णलाई छातीबाट निकालेर फ्याँक्न खोज्दाखेरि भगवान त जुको टाँसिए जस्तो टाँसिनु भयो। जुको थाहा छ तपाईँहरूलाई? यहाँ हुँदैन जुको, लेखमा हुन्छ माथि। कृष्ण कन्हैया लाल की। यस्तो टाँसिनु भयो, पुतनालाई मरिमरि निकालेर फ्याँक्न खोज्दा भगवान फ्याँकिनु भएन। र पुतना के भन्छ? सामुञ्च मुञ्चालमिति प्रभाषिणी निष्पीड्यमानाखिल जीव मर्मणि विवृत्य नेत्रै चरणौ भुजौ मुहो प्रस्विन्न गात्राक्षिपतिरुरोदः। सामुञ्च मुञ्चालमिति प्रभाषिणी, ए कृष्ण छोड छोड भनेर फ्याँक्न खोज्दा कहाँ कृष्णले छोड्दथे? भगवानले के भन्नुभयो? पुतना, मैले तिमीलाई आमा बनाएँ, तिमीले पाप गर्न हुन्न, अब मेरी भक्त हौ तिमी। अघि अनि भगवान भन्नुहुन्छ, तिमीले खोज्दै खोज्दै मलाई आयो, म त खोज्दै गएको होइन, तिमीले खोज्दै आएका हो। मैले तिमीलाई पक्रेको होइन, तिमीले मलाई पक्रेको हो। मैले दुध खान खोजेको होइन, तिमीले जबरजस्ती मलाई दुध खुवाएकी हौ। त्यसकारणले अब मैले जब पक्रेँ, मैले पक्रेपछि फेरि म कहिल्यै पनि छोड्दिनँ, अब मेरो स्वभाव। भगवान कृष्ण के भन्नु, ध्यान दिएर भक्तवृन्द सुन्नुहोस्। एकपल्ट जो व्यक्ति भगवान कृष्णको भक्त हुन्छ उसले फेरि जीवनभरि कृष्णलाई कहिल्यै पनि छोड्दैन। त्यसकारणले कृष्ण भक्ति पाउन बहुत गाह्रो छ। तर एकपल्ट कृष्ण भक्ति पायो भने भगवान कृष्णले कहिल्यै पनि भक्तलाई छोड्नुहुन्न। भगवान भन्नुहुन्छ गीताको 9 अध्यायको 22 श्लोकमा भन्नुहुन्छ, अनन्याश्चिन्तयन्तो माम ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जसले मेरो अनन्य भावले चिन्तन गर्छ। अन्तिममा पुतनाको उद्धार भगवानले गर्नुभयो। पुतनाको प्राण पिएपछि पुतना डङ्ग भएर लडी। लड्दाखेरि पुतनाको शरीर कति ठुलो भयो अरे भने लगभग 2-4 माइलका रुखहरू सबै ढलेछन्, त्यति ठुलो पुतनाको शरीर थियो। अनि नन्द बाबा आज बिहानै ट्याक्स तिर्न भनेर मथुरा जानुभएको थियो। मथुरा गएर अनि त्यो सबै तिरेर नन्द बाबाले कंसलाई आफ्नो ट्याक्स दिनुभयो, अलिक धेर मुद्रा दिनुभयो। कंसले सोधे किन भन्दा तपाईँको आशीर्वादले मेरो घरमा बुढेसकालमा छोरो भएको छ। कंसले पनि बहुत आशीर्वाद दियो। आफ्नै शत्रुले आशीर्वाद दिएको बहुत लाग्छ। पछि गएर वसुदेवजीसँग भेट भयो। वसुदेवजीले भन्नुभयो, महाराज मलाई लाग्दछ गोकुलमा केही न केही उत्पात हुँदैछ, जानुहोस् तपाईँ गएर गोकुलमा गएर ध्यान दिनुहोस् भनेर नन्द बाबालाई पठाउँदाखेरि नन्द बाबा गोकुल मथुराबाट गोकुल जाँदै हुनुहुन्छ। यतिखेरै ती ढलेका रुखहरूको चिता बनाएर ग्वालबालहरूले पुतनालाई जलाउनको लागि त्यो चितामा राखे। ध्यान दिनुहोस्, अब पुतनाको शरीर धुवाँ धुवाँ भएर जल्न थाल्यो। मान्छे जलाउँदा सुगन्ध आउँछ कि दुर्गन्ध आउँछ? दुर्गन्ध आउँछ, एकदम दुर्गन्ध आउँछ, बहुत दुर्गन्ध आउँछ। तर सुखदेवजी महाराज भन्नुहुन्छ पुतनाको शरीर जल्दाखेरि अत्यन्त मिठो सुगन्ध आयो। हेर्नुहोस् के भन्नुहुन्छ, दह्यमानस्य देहस्य धूमश्च गुरुसौरभ उत्थित कृष्ण निर्भुक्त सपद्याहत पाप्मनः पूतना लोकबालघ्नि राक्षसी रुधिरासना जिघांसयापि हरये स्तनम दत्त्वाप सद्गतिम। सुखदेवजी महाराज भन्नुहुन्छ, यद्यपि यो राक्षसिनीले जीवनभरि नराम्रो मात्रै काम गरेकी छ, यसको खोराक के छ? रुधिरासना, खुन पिउँछ यो राक्षसिनीले। तर आज यसको शरीर जल्दा शरीरबाट सुगन्ध प्रवाहित भयो, सुगन्ध उठ्यो। किन भन्दा यसको शरीरलाई कृष्णले छोइदिनु भयो। कृष्णको स्पर्श प्राप्त गरेर आज यसको शरीर सुगन्धित बन्यो। सुखदेवजी भन्नुहुन्छ, किम पुनः श्रद्धया भक्त्या कृष्णाय परमात्मने यच्छन प्रियतमं किम नु रक्तास्तन्मातरो यथा। सुखदेवजी भन्नुहुन्छ, जो पनि मान्छेले जिउँदो हुँदा हुँदै यदि भगवानको भक्ति गरे भने उसको जीवनमा मर्नु पर्दैन, त्योभन्दा पहिले नै सुगन्धित जीवन हुन्छ। आज हामी प्रहलादको नाम लिन्छौँ, ध्रुवको नाम लिन्छौँ, अनेक भक्तहरूको नाम लिन्छौँ, परीक्षित सुखदेवको नाम लिन्छौँ। किन? आज हजारौँ हजारौँ वर्षमा पनि उहाँहरूको नामको सुगन्ध संसारमा फैलिरहेको छ, यस कीर्तिको सुगन्ध फैलिरहेको छ। त्यसकारणले परमात्माको भक्ति गर्नु जीवनमा सर्वोत्तम हो। सुखदेवजी महाराज भन्नुहुन्छ, यो जीवन यसै लहै लहैमा बितोस्, त्योभन्दा पहिले आफ्नो जीवनलाई कृष्ण भक्तिले अलङ्कृत बनाउनुहोस्। हामी दीक्षा लिन्छौँ नि, भक्ति लिँदाखेरि दीक्षा लिन्छौँ। दीक्षा लिनु भनेको के हो भन्दा, जसरी एउटा कन्या विवाहको लागि तयार भएपछि मण्डपमा बसेर ब्राह्मणले विधि गरेर अनि त्यो विधिपूर्वक ती स्त्री कसैको स्त्री हुँदाखेरि, पत्नी हुँदाखेरि जसरी माघमा सिन्दुर, गलामा मङ्गलसूत्र हाल्दछन्, त्यसरी नै हामी कृष्णका भक्त हौँ भनेर कृष्णको हुँदा यसका लागि हामी कृष्ण भक्तिको दीक्षा लिन्छौँ। तर हामी के सोच्दछौँ, अरू खाउँ, अलिकति आनन्द गरौँ, अलिकति मोजमजा अरू गरौँ, अनि पछि कृष्ण भक्ति गरौँला। कोरोना आउँदाखेरि कस्ता कस्ता मान्छे मरे, चाल पाइयो? भर्खरको मान्छे, हेर्दा हेर्दैको मान्छे फ्याट्टै मरि त हाल्यो। लाखौँ लाखौँ रुपियाँ खर्च गर्दाखेरि पनि मान्छे बचेन। त्यसले गर्दा अरू काममा ढिलो भएर केही हुँदैन, तर परमात्माको भक्ति गर्ने काममा, परमात्माको भक्ति लिने काममा कहिल्यै पनि ढिलो गर्नु हुँदैन। म तपाईँहरूलाई एउटा सानो कथा सुनाउँछु अनि कथालाई विश्रामतिर बिस्तारो बिस्तारो लिएर जान्छु। आज राति पनि मैले 2 घन्टा कथा भन्नु छ। एउटा गाउँमा, यस्तै गाउँ होला, त्यो गाउँमा एउटा नौजवान कोही साधु भिक्षा माग्न भनेर गएछ। ध्यान दिएर सुन्नुहोस् है आमाहरू सबजना, कृष्ण कन्हैया लाल की सुन्दै हुनुहुन्छ? एकदम सावधान भएर सुन्नुहोस्। त्यो साधु भिक्षा माग्न गयो। भिक्षा माग्न गएपछि अब धेरै जग्गा नमाग्ने, ती भिखारी होइन, ऊ साधु हो। भिखारीलाई त जति मागे पनि पुरा हुँदैन, तर साधुले माग्दैन। 2 घर 3 घरमा माग्दा पेट भरिने अन्न आयो, बस पुरा भयो। अनि जुन घरमा उनलाई इच्छा भयो यो घरमा माग्नु पर्यो भनेर घरको आँगनमा गएर ती साधुले अलख जगाए। पहिले जमानामा भिक्षा माग्ने चलन थियो। के भन्थे? अलख री मैया अलख। के भन्थे? अलख री मैया अलख। हे मा, म अलख जगाउन आए, म भिक्षा माग्न आएको छु, मलाई भिक्षा दिनुहोस्। अलख री मैया अलख, भगवती भिक्षाम मे देही। हे मा, मलाई भिक्षा दिनुहोस्। हे भगवती, मलाई जसरी भगवान शंकर अन्नपूर्णालाई भिक्षा माग्नुहुन्छ, भगवती भिक्षाम मे देहि, मलाई भिक्षा दिनुहोस्। भित्रबाट एउटा आवाज आयो, बडा मिठो सुरिलो आवाज आयो। बाहिरबाट ती साधुले के भने, शब्द ध्यान दिनु नि, भरे बेलुकाको सत्सङ्गमा सुन्छु, तपाईँहरू आइपुग्नु भयो भने बेलुकाका श्रोता अर्कै होला। कृष्ण कन्हैया लाल की। भगवती भिक्षाम मे देहि, हे माँ मलाई भिक्षा दिनुहोस्। भित्रबाट एउटा सुरिलो मिठो आवाज आयो, इतनी क्या जल्दी रे भाइ। तपाईँहरू त भारतको बोर्डरमा बस्नुहुन्छ, हिन्दी धेरै राम्रो जान्नुहुन्छ। यो राजवंशीहरू हिन्दी जान्दछ कि जान्दैन? अघि यो पश्चिममा भुरी गाउँ भन्ने एउटा ठाउँ छ, त्यो बेल्टमा हाम्रो यो राजवंशीहरू थुप्रो प्रणामी छन्। म यही छक्क पर्दछु, यिनीहरू त सबै कुरो खान्छन्, तर यस्तो कट्टर प्रणामी त्यहाँनिर एउटा राजवंशीको एउटा बाबुलाई मैले काठमाडौँ आश्रममा पढाएँ। राज के नाम हो त्यो, राज त्यो हाम्रो बुटवलमा छ नि अहिले, धनीराज। मैले 12 क्लास, सानो केटालाई 12 क्लाससम्म पढाएर अहिले कलेज गर्दैछ। बडो राम्रो बालक, बडा राम्रो पढ्छ। थुप्रो त्यहाँनिर राजवंशीहरू, यो के भन्छ, धिमाल भन्छ, राजवंशी के भन्छ यहाँ, यिनीहरू थुप्रो प्रणामी छन् त्यहाँनिर। यस्तो कट्टर प्रणामी त्यहाँका ब्राह्मणहरू पनि आश्चर्य गर्छन्, त्यस्ता प्रणामी छन् त्यहाँनिर। बडा राम्रो त्यहाँनिर संस्कार छ। हिन्दी सुन्नुहोस् है। बाहिरबाट भिक्षा मागे, भगवती भिक्षा मे देहि, मा मलाई भिक्षा दिनुहोस्। भित्रबाट आवाज आयो, सुरिलो मिठो आवाज, इतनी क्या जल्दी रे भाई। अरे भाई इतनी क्या जल्दी है, थोड़ी देर बैठिए आप, मैं आती हूँ। एकछिन भयो, भित्रबाट कोही निस्किँदैन। फेरि आवाज लगाए, बडी देर हो गई रे माई। के भने? बडी देर हो गई रे माई। भित्रबाट ती देवीले भन्छन्, इतनी क्या जल्दी रे भाइ, अहिले हतार के छ, बस न। बाहिरबाट आवाज आयो, बहुत देर हो गई रे माई। अरे माई बहुत ढिलो भयो, मलाई हतार छ, मलाई भिक्षा देऊ, कि दिँदिन भने म दिन्न भन, म निस्किन्छु यहाँबाट जान्छु। जब देखादेख भएको छैन, बाहिरबाट उनले भन्छन्, भित्रबाट आवाज आउँछ। अनि केही छिनपछि भित्रबाट एउटी नौजवान स्त्री, लगभग 25-30 वर्षकी एउटी स्त्री हातमा सुन्दर भोजन लिएर बाहिर आउँछिन्। बाहिर आएपछि साधुलाई भोजन दिन्। कोही नौजवान परम तेजस्वी साधु, घरबाट एउटी 16 श्रृङ्गार गरेकी एउटी सुन्दर स्त्री देवी बाहिर निस्किन्। अनि दुईजनाले कुरो गर्न थाले। भित्र बुढा सासू र ससुरा सुनिरहेछन्, भित्र सासू ससुरा छन्, बुढा खोक्दैछन्, सुन्दैछन्, के कुरो गर्दा रहेछन् भनेर अनि अलिक करार कुरो गर्दैछन्, भित्र सुन्ने गरी कुरा गर्दैछन्। साधुले के सोध्दछन् तपाईँहरूलाई आश्चर्य लाग्छ। ती स्त्रीलाई साधुले के सोधे, तपाईँको उमेर कति भयो? अब एउटा रातो लुगा लगाएको नौजवान साधुले एउटी नौजवान युवतीलाई तिम्रो उमेर कति भयो भने जुत्ता खान्छ खाँदैन त्यसले? कृष्ण कन्हैया लाल की कुटा खाइ खाएन अब त्यसले। अघि सोध्यो तपाईँको उमेर कति भयो, आपकी उम्र क्या है? ती देवीले के भनिन् भने मेरी उम्र 20 वर्ष की हुई है। पुगेकी छन् 30 वर्ष की, 10 वर्ष घटाइन्। आज हाम्रो समाजमा यस्तो बहुत छ। यस कारणले हाम्रो समाजले के भन्छ भने दुईटा कुरो कहिले नसोध्नु अरे, स्त्रीको उमेर, पुरुषको तलब पैसा, दुईटा कुरो नसोध्नु। स्त्रीको उमेर नसोध्नु, बिचरालाई सोध्यो भने अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो भयो भने लाइट भयो।
अब एकछिन बन्द गर्नु ल, 5-10 मिनट चलाएर राख। त्यो के अरे त्यो भन भन, अघि सङ्कीर्तन गाउँदैछ नि एउटा।
एकछिन शान्त भएर आनन्दले यताउता ढल्किनुहोस् आनन्दले। कसैलाई सोध्नु छ भने के छ हाल, ए थोडी देर बैठो, एकछिन बस्नुहोस्, प्रसाद खानुपर्छ। आमाहरू बस्नुहोस्, कति हतार गरे, ए दिदी बस्नुहोस्, अरे बैठो माता, तिमीहरू यो छिटो प्रसाद दिन्छौ नि त्यही गडबड छ। जय हो श्री राधे। हेलो हेलो श्री राधे। एकछिन बस्नु, सक्न आँटे, एकछिन बस्नु। के भन्छन् ती अघिको प्रसङ्ग याद गर्नुहोस् त। कुरा गर्न थाले, तिम्रो उमेर कति भयो? 30 वर्षको उमेर 20 वर्षको भयो। सासू ससुरा विचार गर्न थाले, कति ढाँट हाम्री बुहारी। अनि सोधे, श्रीमानको उमेर कति भयो भन्दा श्रीमान भर्खर 5 वर्षका हुनुभयो। अब बुढाहरू विचार गर्न थाले, बुढाबुढीभित्र यो हाम्रो बुहारीको आज खत्तम भएछ दिमाग। हाम्रो छ नि, हाम्रो त्यो पछाडि भाइ कृष्ण कन्हैया लाल के, कोही कोही बेला दिमाग खत्तम भयो काम गर्छ, खटपट गर्छ,
पागल प्रेमी, पागल प्रेमी।
पागल प्रेमी है। के भन्छ, बुढाको उमेर कति भयो अरे? श्रीमानको उमेर मात्र 5 वर्षको उमेर। अब सासू ससुरालाई भित्र डर लाग्दा हामीलाई सोध्यो भने के भन्लान्? सासू कति वर्षकी छन् भनेर सोधेछन् साधुले। सासू आमै त भर्खरै 1 वर्षकी मात्रै भइन्। राम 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 राम। ससुराले विचार गरे मेरो पालोमा के भन्ली होला यो पागलनीले। अनि ससुरा बा कति वर्षको हुनुभयो? ससुरा जन्मेकै छैनन् अहिले। यति भने कृष्ण कन्हैया लाल के, यति मात्र कुरो भयो। साधुले भिक्षापात्र लिएर गए। देवीले सोधिन् आज कहाँ जानुहुन्छ भन्दा गाउँकै बाहिर शिवजीको मन्दिर छ, त्यहाँ राति बिताउँछु। ठिक। तर सासू ससुरा रिसले आगो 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 भए। यो त त्यो जमाना त्यो सासू ससुरा रिसले आगो भए। अब आज त बुहारीहरू रिसले आगो हुन्छन्, सासू ससुरा बिचरा कहाँ आगो हुनु? कृष्ण कन्हैया लाल की। त्यो जमाना त्यस्तो थियो। सासू ससुरा रिस, छोरो कामबाट आए अनि आमा बुवालाई प्रणाम गर्न जाँदा रिसले आगो एकदम। ए बाबु, तैँले यो बुहारीलाई सिधै लगेर माइतमा छोडेर आइज, यो पागल नि भई यसको सकियो, खत्तम। विचार गरे आमा बुवाले त बहुत प्यारो गर्नुहुन्थ्यो, आफ्नै छोरी जस्तो मान्नुहुन्थ्यो, आज के भयो? कुरो नगर, यसलाई लगेर माइतमा लगेर छोडेर आइहाल, यो पागल नै काम लाग्दिन, लगिहाल। अनि श्रीमान बुद्धिमान थिए, उनले धर्मपत्नीलाई गएर सोधे, ए बाबु आज कोही आएको थियो भन्दा हँ। को भन्दा एउटा अत्यन्त राम्रो हाम्रो अतिथि आउनुभएको थियो। को भन्दा कोही एउटा साधु आउनुभएको थियो, सन्त महाराज। के कुरो भयो भन्दा हँ भयो कुरो। उनले सब कुरो भने। उनले चाल पाइहाले यो गडबड भएछ भनेर। अनि त्यतिखेर उनले ल लैजाऊ मलाई, ती साधु कहाँ छन् भनेर गाउँको बाहिर शिवजीको मन्दिरमा त्यो जुन भिक्षा लगेको थियो त्यसलाई खाएर अनि आराम गर्नतिर भगवानको भक्ति गर्दै गर्दै अल्हड अनहद साधु मस्त भगवत भक्तिमा बसेका थिए। यी दुईजना पुगे, प्रणाम गरे सन्तलाई। अनि ती साधुलाई भने, महाराज तपाईले मेरो घरमा आगो जलाएर आउनु भएछ, मेरो घर धुवाँ धुवाँ बलिरहेको छ, तपाईले गएर यो आगो निभाउनुहोस्। अरे म साधु कसैको घरमा किन आगो लगाउँ भन्दा तपाईले आगो लगाउनु भयो। तपाईहरूको प्रश्नोत्तरी के भएको थियो? तपाईहरूको प्रश्नोत्तरीले घरमा डढेलो लागेरहेछ, दावा नलबले कै भाँत। साधुलाई लिएर गए, घरमा लगेर राखेपछि अनि आमा बुवालाई पनि सम्झाएर बैठक कोठामा राखेर साधु महाराजलाई उचित आसन दिएर प्रणाम गरेर, महाराज आज मेरी पत्नी र तपाईका बीचमा भएको जुन कुरा छन्, कुराकानी छन्, संवाद छन्, त्यसको व्याख्या गरेर सुनाउनुहोस्। अनि महाराजले त्यसैलाई, त्यही टपिक्सलाई सत्सङ्ग मानेर अनि सत्सङ्ग गर्नुभयो। महाराजले के भन्नुहुन्छ, म आएर मैले भने, हे भगवती भिक्षाम मे दे। साधुका लागि सबै स्त्री भगवती हुन्, साक्षात पराम्भा भगवती दुर्गाको स्वरूप हुन्। मैले भने भगवती मलाई भिक्षा दिनुहोस्। भित्रबाट यिनले भनिन्, इतनी क्या जल्दी रे भाइ, हतार किन छ? तर यिनको आवाजले मैले बुझेँ, मलाई अहिलेको हतारको कुरो गरेको होइन। यिनले मलाई भनिन्, म नौजवान साधु, 25-30 वर्षको म झलझलाउँदो साधु। यिनले मलाई सोधिन्, यति चाँडै साधु बन्ने जरुरत के थियो? अहिले त बिहे गर्नुपर्ने, आनन्द मनाउनु पर्ने, घुम्न जानुपर्ने, खेल्ने खाने कुद्ने मोज मजा गर्ने बेलामा साधु किन भयो भनेर उनले सोधिन्। तर सोद्धाखेरि उनले यसरी स्पष्ट गरेर सोधिनन्। उनले सोधिन्, इतनी क्या जल्दी रे भाइ, चाँडै किन साधु भएको? अनि उनले के भने, बहुत देर हो गई रे माई, बहुत ढिलो भयो। ढिलो भयो मतलब काल कतिखेर आउँछ कसैलाई थाहा छ? बालकलाई पनि कालले टिपेर लिएर जान्छ, जवानलाई पनि कालले टिपेर लान्छ, सबैलाई बुढो हुन दिन्छ कालले। अनि खङ्ग्रङ्ग बुढो भुन्जेलसम्म भक्ति गरेको छैन, जीवनमा खटपट मात्रै गरेको छ, संसारको काम मात्रै गरेको छ। अब खङ्ग्रङ्ग बुढो भएपछि अनि भगवानको नाम लिने इच्छा हुन्छ? हुन्छ? कृष्ण कन्हैया लाल की। जीवनभरि जे गरेको छ त्यही नै कुरो हुन्छ। अभ्यास किया नहीं अभ्यास याद कैसे आएगा? अभ्यास जे गर्यो त्यही आउँदछ। त्यसकारणले मैले जीवनको कुनै नहीं भरोसो खिन्नको वर्ष मास और दिन ये तो दम पर बाँधिया फिर भी भूले जात भजन। प्राणनाथजी भन्नुहुन्छ, नहीं भरोसो खिन्नको, खिन एकले हुँ लटक भन्जाए, जन्म ही तेरो अङ्ग झुटो देखत ही मिट जाए। यो जीवनको कुनै भरोसा छैन। नरत्वम दुर्लभम लोके, मनुष्य जीवन अत्यन्त महँगो छ तर भरोसा छैन। क्षणभङ्गुर जीवन की कलिका कल प्रातको जान खिली न खिली, मलयाचल की सुचि शीतल गन्ध समीर चली न चली। रटले हरिनाम कलिकाल कुठार लिए फिरता, तन नम्र है चोट झिली न झिली। रटले हरिनाम हरि रसना फिर अन्त समय में हिली न हिली। कलिकाल कुठार भनेको बञ्चरो लिएर हिँडेको हिँडै छ, कतिखेर हाम्रो गर्दन उसको कुठारमा पर्ने हो के थाहा छ। त्यसकारणले हेमा जीवनको भरोसा छैन। त्यसकारणले जहिले जाग्यो त्यही नै बिहानी हो। मलाई सद्गुरुको कृपा भयो, म भगवत भक्तिमा अब आनन्दित छु। त्यसकारणले मलाई चाँडो नभन, अब मलाई भक्ति गर्न जानु छ, म अब गएर माला पुरा गर्नु छ, भगवत भक्तिमा बस्नु छ, अब म व्यर्थको गफ मार्दिन, मलाई भिक्षा दिन्छौ भने देऊ, बहुत देर हो गई रे माई। अनि साधुले सोधे भेट भएपछि, तिम्रो उमेर त 30 वर्षको उमेर हो, तर कति भनेन उनले, कति भनेको थियो? मात्रै 20। किन 20 वर्षको भन्दा बिहे गरेको 7-8 वर्ष भयो। आजभन्दा 20 वर्ष अगाडि घरमा गुरुजी आउनुहुन्थ्यो, घरमा सत्सङ्गहरू भइरहन्थ्यो, अनि लगभग सानोदेखि नै सत्सङ्ग सुन्दै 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 सत्सङ्ग सुन्ने बानी थियो। म 10 वर्षकी भएपछि मेरा आमा बुवाले भन्नुभयो, छोरी धर्म बिनाको जीवन बिटुलो हुन्छ, संस्कार बिनाको जीवन बिटुलो हुन्छ, तसर्थ तिमी पनि कृष्ण मन्त्रले दीक्षित भएर भगवत भक्ति गर। अब विवाह भएपछि तिमी कहाँ पुग्छौ, कस्ती हुन्छौ, यदि राम्रो संस्कार लिएर गयो भने जहाँ जान्छौ त्यहाँ संस्कार दिन सक्छौ, तिमी कृष्ण भक्तिले अनुगृहित बन। आमा बुवाको त्यो प्रेरणा र त्यो घरमा भएको सत्सङ्गको वातावरणले गर्दाखेरि मलाई यति आनन्द भयो, मेरो घरमा सद्गुरु आउनुभयो, सद्गुरुले मलाई तुलसीको माला लगाएर मलाई दीक्षित बनाउनु भयो। म आनन्दित भएँ। मैले आज आफैले दीक्षा लिएर भगवत भक्ति गरेको 20 वर्ष भयो। जब मेरो बिहे भएर आमा बुवाले भन्नुभयो ब्राह्मणको घर हो, तिमीलाई यिनै बिहा गर्नुपर्नेछ, मैले स्वीकार गरेँ। तर यो घरमा आएर हेर्दा त वज्रलेप, कोही भक्ति गर्दैन, अलिअलि कर्मकाण्ड जानेको छ, बिहान उठेर आतेपाते गर्छन्, तर भगवानको भक्ति भनेको बिल्कुल पट मूर्ख, एकदम कोही जान्दैन। तर म हारिनँ, मलाई पतिले साह्रै माया गर्नुहुन्थ्यो, त्यसले गर्दा मैले बिस्तारो बिस्तारो आफ्नो पतिलाई सम्झाएँ। अनि आजभन्दा 5 वर्ष अगाडि हामी जब म माइत गएको थिएँ, त्यतिखेर मलाई पुर्याउन श्रीमान जानुभएको थियो। गुरुदेव सौभाग्यवश गाउँमा आउनुभएको थियो। मैले मेरो पतिलाई प्रेरणा दिएँ र मेरो पति कृष्ण मन्त्रबाट दीक्षित हुनुभयो। आज उहाँ जन्मेको 5 वर्ष भयो। कृष्ण कन्हैया लाल की।